कद्दु देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हटिया लगेर आज बेच्ने हो। सो मेरो नानी आउनुभयो। सो आजको खाना रहेको छ जादु, जादु चाहिँ खानु। ए मेरो देवरको पैसा साथीहरू, कसम चाहिँ भिडियो हेऱ्यो भने नि मलाई।
म आदमी छ कुन साथी बाट।
सो मैले पनि ड्रेस लिएँ साथीहरू, यो चाहिँ म अहिले अब हाल्छु ल, त्यो भइसकेपछि ल नै। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ है के। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ खाना बनाउँदैछु। अनि आज चाहिँ के के तरकारी पकाउँछु म देखाउँछु तपाईँहरूलाई। यहाँ पटुवा साग हिजो दिदीले दिनुभएको, अनि यहाँ भर्खर मेरो ससुराले टिपेर ल्याउनु भएको कद्दु झारै छैन, पक्ठी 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 जस्तो। सो खाना पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ पटुवा झोल, यता कद्दु। अब ड्याडी चाहिँ आज ड्युटी जानु भएन, मेरो ससुरा उता खेतको काम गर्दै हुनुहुन्छ, आली साली छाँट्दै हुनुहुन्छ। अब रोपाइको काम सुरु हुन्छ नि त, त्यही भएर ड्युटी जानु भएन। कतिखेर आउनुहुन्छ खेतबाट अनि भात खान्छौँ, तबसम्म म के गर्नु। यहाँ चाहिँ कद्दु देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हटिया लगेर आज बेच्ने हो। म बेच्दिनँ, मतलब उता हटियामा मौसी हुनुहुन्छ नि त, साग व्यापार गर्नुहुन्छ तरकारी, अनि वहीँ गएर राखिदिनुहुन्छ मेरो ड्याडीले, अनि बेचिदिनुहुन्छ। अब यति छ कद्दु, के गर्नु होइन साथीहरू, कति खानु, त्यही भएर बेच्ने हो, पैसा कमाउने हो, 20-30 टका त दिन्छ। सो मेरो नानी आउनुभयो, बहुत क्या बच्छर बाद रे। सो म चाहिँ हटियाबाट आइसकेँ साथीहरू। बापरे, 5 बजे निक्लिन्छु हटियाबाट, 6:30 बजे यहीँ नजिक गाँर नजिक हटिया, 6:30 बजे आउँछु। के गर्छु गर्छु हटियामा म आफै छक्क पर्छु हौ, यत्रो बेर के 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 के। सबभन्दा सुरुमा मलाई दिदी भेट्नुभयो क्या, अनि अन्त मेरो बुढाको दिदी, मेरो के डेढ सास के भन्छ, आमाजु के भन्छ रे, दिदी भेट्नुभयो। अनि चाउमिन चल खो कि खो खो कन्या खो खो, अनि खाएँ चाउमिन। अनि हटिया गरेँ, मासु किने, नानी आउनु भएको छ नि त, मैले अघि देखाएँ तपाईँहरूलाई। अनि मासु किने, हटिया गरेँ। अनि फेरि अर्को मान्छे भेट्नुभयो, पानीपुरी खो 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 खो, एक दुईवटा पानीपुरी पनि खाएँ, कचौरी पनि खाएँ, घर आएँ। अनि यता मेरो देवर आएको छ यो साइकलमा। उसको मम्मीले चाहिँ मलाई पैसा दिनुभएको थियो, मतलब दिदीले हटियामै, कि चाउमिन ल्याइदिनु देवरलाई, त्यही भएर मैले चाउमिन ल्याइदिएँ। अनि लिन आएको छ, भित्र गफ गर्दैछ। म चाहिँ लास्टै गर्मी लाग्यो कि मलाई, झोला भारी बोकेर, त्यही भएर बाहिर बसिरहेको छु। यहाँ फ्रिजको पानी खाँदै, चिसो चिसो पानी, चिसो पानी खाने यति आदत भएको छ नि साथीहरू, बाप्रे। अस्ति चिसो पानी खाने यस्तो आदत भएको छ नि साथीहरू। अस्ति घर गएको थिएँ कि, अनि मेरो फ्रिज बिग्रेको छ क्या, उता बुहारीको फ्रिज। बाप्रे, चिसो पानी खान नपाएर अनि ठ्याक्कै त्यही हप्ता, जुन हप्ता म घरमा थिएँ, यस्तो गर्मी यस्तो गर्मी, थाहा छ नि तपाईँहरूलाई, 17, 18, 19, 20 गते त्यो टाइममा कति गर्मी हुन्थ्यो। मेरो भित्र लु लागिसकेको थियो मलाई गर्मीले, एकदम गरम गरम गरम। बल्ल यस्तो चिसो पानी नखान पाएर मेरो मतलब आत्मा नै खुस भएको थिएन। बल्ल अब खाँदैछु। तर अहिले खासै गर्मी चाहिँ गरेको छैन, आजकल त पानी पानी परेको छैन। कुन बोल्छु रे, असलै छ बेबी देख्दा। आज चाहिँ मैले भ्लग मजाले बनाउन पाइनँ साथीहरू, किनभने मोबाइल लगेको थिइनँ, कद्दु बेच्न गएको थिइनँ।
कद्दु बेच्न गएको थियो गाई।
म बेच्छु साथीहरू, मलाई बेच्नै आउँदैन। मेन त मलाई पैसै फर्काउन आउँदैन। 20 टका हिसाब किताब झन् त्यो बेला भएको भए नाप्ने किलो तर्जु हमसे ना होई। कद्दु त हुन्डे मुन्डे पनि बेच्न सक्थेँ, तर दिदीले बेचिदिनु भयो, उसको मम्मीले। निकाल्ने खेतो कुन हमरा मार्तो जहिया न तहिया हमरा दुस दुस साइकल छैन, साइकलमा चलेको छु सुई सुई सुई।
इतना ठाउँमा कुन बाइक लागि हो?
हमरा घुराबे कहिया लास्तो आओ।
कुन का बाइक सर्भिस?
बाइक सर्भिस करे पर्ते। दिपेन कहै बाइक सर्भिस करला कि नहीं करला? तो हमरा बाइक क्या आनी देते हमें त सर्भिस कर आनी।
कते सर्भिस करे?
शेखर। सो मेरो रातको खाना पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ मासु। आज चाहिँ अलिक धेरै नै झोल हालेको छु मैले, किनभने दाल साल पकाएको छुइनँ नि त, अनि नानी पनि हुनुहुन्छ, चारजना सब जम्मा, त्यही भएर झोल हालिदिएको छु। अनि यता फर्सीको मुन्टा, कता गयो रे, यता काँक्रा, यता आम, नानीले ल्याइदिनु भयो आम, बारी आम छुमा छुमा मस्त। अब पस्किदिन्छु। सो आजको खाना रहेको छ। म चाहिँ चाउमिन खाएर आएको छु नि त साथीहरू, भोक छैन, पछि खान्छु भात। गोटे गोटे आम दिए, सानो सानो छ नि त, त्यही भएर। सो आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन साथीहरू, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ बाई बाई, गुड नाइट। लाइन पनि छैन, bye guys. Good morning once again, फेरि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि आज पानी परिरहेको छ साथीहरू। अनि अब भदवारी सिजन लाग्यो नि त, अनि भदवारी सिजन लाग्यो भने मेरो घर अगाडि के पाइन्छ, मेरो डेली भ्युवर्सहरूलाई थाहा छैन। माछा। उठ्छु नानी के। पानी र बेसी हो। बिज होइ त घुमहर। भर्खर भर्खर आउनुभयो मार्न क्या। मार्ला हातमा कि? भदवारी सिजनमा चाहिँ मेरो घर अगाडि माछा पाइन्छ साथीहरू। एक छाक डेली निक्लिन्छ क्या, एक छाक डेली। यो सानो सानो माछा चाहिँ हामीलाई किन्नु पर्दैन, यहीँ मार्छौँ। पानी पऱ्यो भने जति माछा आउँछ कि मेरो घर अगाडि फेरि बसेर त, तर म चाहिँ मार्दिनँ, मेरो मम्मीले मार्नुहुन्छ। अनि नानी आउनु भएको छ, नानीले मार्दै हुनुहुन्छ। घरै अगाडि बसेर माछा खाऊ। जादु जादु चाहिँ काम लाग्छ। म चाहिँ गएको भात पकाउन, भात पकाउँछु, तरकारी, एउटा तरकारी पकाउँछु, किनभने हिजोको मासु पनि छ नि त, ड्याडी पनि ड्युटी जानुभएको छ, त्यही भएर। पानी परिरहेको छ, छिपिर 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 बापाको लौडा। अनि म चाहिँ खाना बनाउँछु ल साथीहरू। नत्र के भन्नु, न गर्मी राम्रो लाग्छ न पानी, छिपिर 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 छिपिर, बकरी छकरी सब घरमै, बकरी भग्गा पानी। मलाई नि बरु गुदगुदुवा पानी मनपर्छ कि, गुदगुद गुदगुद गुद, बरु आधा घन्टा किन नपरोस्, जान्छ परेपछि। तर यो छिपिर छिपिर पानी भएर दिन भएर दिन थाले थाल गरिदेतो, भिजा देतो, बकरी भगा देतो। पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ, कद्दु र सोयाबिन पकाएँ, अनि भात, अनि मासु छ। त्यो हाम्रो बिहानको खाना देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु न, मैले सिँगै प्याज हालिदिएको थिएँ। मासु अन्त आम छ। मान्छेहरू भातसँग आम खान्छ होइन, तर मेरो आदतै मतलब खोइ रुच्दैन मलाई। बरु म भात साग खाइसकेपछि कि त अगाडि नै मलाई खानासँग चाहिँ आम मिठो लाग्दैन। म खाना खाइसकेपछि अनि खान्छु आम। सो हामीले खाना खाइसक्यौँ, मैले भाँडा पनि मस्काइसकेँ।
अनि म चाहिँ यो कद्दु उता फर्निचरवाला मामा हुनुहुन्छ, उहाँलाई दिन जाँदैछु। कद्दु खाँदा खाँदा अघाइसक्यौँ नि त, त्यही भएर बाँडिरहेको छु। अगाडि जुन यो घर छ नि, यो फर्निचर हो साथीहरू, घर होइन। हेर्दा घर जस्तो लाग्छ होला, तर फर्निचर हो। यो फर्निचर, उता मेरो घर। रोज के आदत छूटे ना, जबले ओठललिया हम। ले मामा कद्दु। छमाली भाइ।
भरे जेबे कर।
चेंगा छ, गरम छ कि?
चेंगा छ।
अब त पानी।
अखनी आउ नहि उठ्छौ।
उठ्छ?
पहिलो पानी ना। की गर्छु फुटेर?
काखर।
ले।
तर्सी। रोज के आदत छूटे ना, जबले ओठललिया हमर चूसे ना, तबले बलमुआ सखी सुते ना। अब फेरि मेरो भरि दिनको काम सक्यो, बेलुकाबाट फेरि स्टार्ट हुन्छ मेरो काम। सो म चाहिँ चोक जाँदैछु साथीहरू। के भन्छ, मेरो देवरले चाहिँ फ्री फायर आइडी आफ्नो उसले बेच्यो क्या आफ्नो साथीलाई। अनि उसको साथीले चाहिँ पैसा, कुन नाम छु तोर? डगी क्या? ए, डर छु। कोही छ अन्ठिया त भोक छु। अनि उसले बेच्यो नि त। उसको चाहिँ अहिले त्यो छैन क्या खाता। अनि त्यही भएर उसले मेरो क्युआर दियो क्या आफ्नो साथीलाई, मेरो एकाउन्टको। अनि उसको साथीले मेरो एकाउन्टमा हालिदियो। अब त्यही भएर पैसा निकाल्न जाँदैछु, उसको पैसा उसलाई बुझाइदिन्छु म। म त कुत्ता सुत्ता पाल्न सक्दिनँ, जनावर एकदम डर लाग्छ हमरा। म नै सक्नु न कुत्ता न बिल्लाई पालो, डर लाग्छ। कसरी पाल्छ मान्छेहरू, म डरेस आफ्नै मरु त कुन। पैसा निकालिदिन्छु। बाप्रे, फ्री फायर आइडी पनि बिक्दो रहेछ नि। तर उसले जतिमा बेच्यो नि, त्योभन्दा उसले त डबल, त्रिबल, चौबल, पाँचबल, छब्बल गुणा खर्च गरिसकेको छ। के के किन्छ, हिरा, मोती, डायमन्ड, के के। आफै भन्छ क्या कि जति पैसा मैले यो आइडीमा खर्च गरेको छु नि, त्यो पैसामा त मेरो बाइक आउँथ्यो भाउजू। त्यति दिमाग छ भने किन खर्च गर्नु त्यति? अनि अहिले अब कतिमा बिक्यो त्यो त नभनौँ होला। ठिकै, ठिकै, ठिकै। सो म निकालिदिन्छु पैसा, पैसाको लागि पर्स गएर दिन्छु। तर उसले भन्दै थियो कि म सपिङ गर्छु भाउजू, अस्तिदेखि कुरिरहेको थियो। उसले अस्ति नै बेचेको थियो नि त, मतलब आइडी दिइसकेको थियो, तर साथीको चाहिँ स्यालेरी आएको थिएन, विदेशमा छ नि त उसको साथी। अनि स्यालेरी आयो अस्ति, अनि हिजो हालिदियो। अस्तिदेखि नै भन्दै थियो कि सपिङ गर्छु भाउजू पैसा आएपछि, अनि सपिङ गर्छ होला रौदमा। भ्लग हेरेर थाहा पायो भने नि उसले कि मैले भ्लगमा भने कि उसले फ्री फायर आइडी बेचेको छ, लेत्तै हमरा उ त। सबके सुन्या भए, सबके सुन्या भए। भ्लग हेर्छ नि त मेरो, सब भ्लग हेर्छ उसले। नेता चोकको पुल नजिक, पुल नजिक त अहिले कामै छैन मलाई, नत्र म देखाइदिन्थेँ। ठुलो लाइट लागेको छ साथीहरू एकदम। हिजो क्रेनबाट लाइट लगाउँदै थियो, म जुन बेला हटिया गएको थिएँ त्यो बेला, त्यो मैले मोबाइल चाहिँ लगेको थिइनँ। ठुलो लाइट लगाएको छ कि अब धाइँ धाइँ हुन्छ हाम्रो नेता चोक। एक त यत्तिकै सब हेर्नु न, लाइटै लाइट छ कि। त्यो पनि फेरि लगाइदिनु भयो ठुलो। जे होस्, हाम्रो नेता चोकमा चाहिँ छिटो नै प्रगति हुन्छ नेता चोकको चाहिँ। सो म चाहिँ यहाँ दोकान आएको छु, आँटा सिद्धिरहेको छ मेरो घरको, अनि अचार बनाउनको लागि तेल। कालो नै हेलो हो कि तेल? हेलो न। पनिम दे न हाल। तेल अचारमा हाल्नको लागि, यो चाहिँ आँटा रोटी खानको लागि।
सो मैले पैसा निकालिसकेँ साथीहरू। अनि अहिले एटिएममा यस्तो भिड थियो नि, के भयो, ब्याङ्कको कर्मचारी एउटा बनाउँदै हुनुहुन्छ सायद, केही बिग्रियो होला भन्न मैले निकालेँ। कुनै कुनै बेला जाम हुन्छ कि पैसा निकाल्दा निकाल्दा पैसा सकिन्छ कि कार्डै फालिदिन्छ, टर्मिनेटेड कि के के भन्छ। मैले त निकालेँ, जा रहा हूँ घर। ए मेरो देवरको पैसा साथीहरू, कसम से भिडियो हेऱ्यो भने नि मलाई लेत्तो भन्छ, अझै गोटे चोकके आदमी देखाउ पर्छ नि, काम घर ब्लगमा मात्रै देखाउले। अब ए उसले चाहिँ मलाई नि सानो सानो कुरामा मतलब एकदम रिसा छ नि त, ब्लक गरिदिन्छ क्या, भाउजूलाई समेत ब्लक गरिदिन्छ। अब म यो पैसाको फोटो खिचेर पठाइदिन्छु उसलाई, अब म ब्लक गर्छु अनि चलिदिन्छु माइत सपिङ गर्न। ब्लक ब्लक देवर बाबु, अब ब्लक। गर्मी पनि लागिरहेछ मलाई। अब मेरो पालो आयो नि त ब्लक गर्ने, मलाई पनि रिस उठ्यो। डा सब दिनका बदला आज ब्लक गरेको गरेँ, अब म ब्लक गर्छु। सो म चाहिँ नुहाएर आएँ साथीहरू। मैले चाहिँ हिजो नुहाएको थिएँ क्या कपाल, अनि त्यही भएर आज जिउ मात्रै नुहाएँ। नुहाउने पनि वाला थिइनँ म, डेली डेली नुहाउँदिनँ, कौन सा मलाई पण्डित हुनु छ अझ। उता मेरो देवरले फोन गर्यो मलाई कि सपिङ गर्न जान्छु, तपाईँ पनि हिँड्नु मसँग, एक्लै चुज गर्न त्यो हुन्छ क्या, एकजना भयो भने इटामा सुनरा लाग्छ, इटामा बनरा लाग्छ भनेर एकजना त्यो हुनु पर्यो क्या। अनि मलाई जाउँ, उसको भाइहरू चाहिँ स्कुल गयो नि त, अनि त्यही भएर मलाई भन्दैछ। म खोइ के गर्न जान्छु, तौल्न जान्छु सायद उसको। म रेडी हुन्छु ल साथीहरू, छिटो छिटो फास्ट रेडी हो, फास्ट, मेरो त फास्टै हो। ए सम रेडी गाइस, आउँदैछ क्या लिन, रिस चाहिँ हम 2 मिनटमा तयार हुनु तर त मानै पर्लो 1 घन्टा। ले तोर पैसा नहीं छ पर्स नहीं लेन हो पर्स। सो म जाँदैछु साथीहरू सपिङ गर्न, हाम्रो करा देवा नि त। ये भी लु, ये भी लु, त्यहाँ रिल्स पठाउँदैछ नि, ये भी, ये भी लु, हाँ बेबी, हाँ ये भी ले लो बेबी, मतलब भाभी, ये भी ले लो भाभी। किन गरेको देख्छु नि, मोर बोली चेन्ज करा देती। सो अब हामी सिटीको वेटिङमा छु साथीहरू। स्कुटी छे नै लास्ट इठर स्कुटी सिटीमा लास्ट हो। सो हामी चाहिँ बिलेपुरमा ओर्ल्यौँ, किनभने बिलेपुरमा उसको खास जन्मघर, मेरो देवरको जन्मघर चाहिँ बिलेपुर हो नि त। अनि यहाँ चाहिँ स्कुटी छ, तर अब गाडीमै जाने प्लान थियो, तर फेरि के के प्लान बन्यो हाम्रो, दिक्क लाग्यो गाडीमा, अब स्कुटी लिन गयो। म चाहिँ यहाँ वेट गरिरहेको छु। सानोवाला सनस्क्रिन दिनु न रुपियाँ, सबभन्दा मिनी सानोवाला। ल मेरो देवरलाई लास्टै घाम लाग्यो कि, त्यही भएर उसलाई म लगाइदिन्छु। कति?
120 रुपियाँ।
100मा आउँदैन नि, डिस्काउन्ट हुँदैन नि?
110 रुपियाँ चाहिँ हालेको।
सो म चाहिँ वेट गरिरहेको छु साथीहरू। अघिदेखि घुनर घुनर गर्दै आउँदै थियो क्या, करिया भए जेबे रे, करिया भए जेबे रे भनेर। आफू चाहिँ मेकअप गरेको छ अरे, घरमा चाहिँ मलाई भनेन क्या, मैले पनि बिर्सेँ सनस्क्रिन लगाइदिनलाई। किने सानोवाला, मैले ठुलोवाला किनेको छु नि त अलरेडी, भर्खर अस्ति किनेँ रे, अहिले लगाइदिन्छु। बस्छ नि त घामबाट। जाँदैछु। देऊ लगा हेलमेट उतारी के किन लगा दिएछि? बापरे, ए लगा देऊ पहिला, रौद से बचतो। उता आगो रोक, घरको आगो कहाँ रोक्छ?
म आदमी सब कुन कथी रे बाट।
सो हामी चाहिँ बुढी खोला पुग्यौँ साथीहरू। कीचड़मे चाहिँ सोनाथ मन्दिर हो। चल अरे चल।
एकदम बेचेको नै हो।
छ भित्र। सो हामी हङकङ इटहरी आयौँ साथीहरू, हङकङ मार्केट भित्र भन्छौँ जुन एक पानको घर। खालि जेन्ट्स जेन्ट्स आइटम मलाई देखाउँदैछ कि मलाई लोभ लाग्दैन भनेर। लेबे करो। छौरीके त एको नी छे रे। लेडिज आइटम कहाँ छ? तर तेनहङ भेष त छु कि? तेनहङ भेष छु कि?
मोटा हुन्छ नि त।
म चाहिँ हेर्न आएको छु साथीहरू।
कति साइजको लाउनु? 30? तपाईँलाई हुन्छ यो?
हेर्नु पातरा 28।
होइन, 28 त बच्चाको साइज हो।
म बच्चै त हो नि।
बच्चै त हो पनि। उसको कम्मर बच्चै त छ। कुछ करियाले त करिया, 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 ब्ल्याक लभर हो पनि। ब्ल्याक लभर गाइस। म यो बोक्न एउटा भेस्ट लिनुभयो, त्यो पनि ब्ल्याकै कलर। बापरे। देखिए, जतना आला त सब ब्ल्याकै कलरले। देखाइदिन्छु ल, ब्ल्याक कलर भेस्ट होइन, अनि ब्ल्याकै हेर्दैछ उता। अब्सेस्ड है ब्ल्याक कलरमा।
28, 29,
यो पनि ब्ल्याकै कलर।
29।
मलाई भरिया बनाउनको लागि। यसमा कुन कुन कलर छ नसोच्नु होला, सब ब्ल्याकै कलर छ। हाफ प्यान्ट त ब्ल्याक, प्यान्ट ब्ल्याक, भेस्ट ब्ल्याक। कहाँबाट मैले एउटा सर्ट चाहिँ ब्राउन कलर ल्याऊ ल्याऊ भने मन पनि थिएन, त्यही पनि लियो, अरू सब ब्ल्याक छ।
चाबी।
रौद। झोल मोमो खाम ल। सो मैले पनि ड्रेस लिएँ साथीहरू। यो चाहिँ म अहिले ट्राई गरेको थिएँ नि, तर लगाएर देखाउँदिनँ। अब लगाएर चाहिँ भिडियोमा, अर्को भ्लगमा कुनै दिन लगायो भने टिकटकमा देखिहाल्नुहुन्छ। सो किप वेटिङ साथीहरू यसको लागि। तर मलाई एकदम म्याच गर्यो यो ड्रेसले। कलर चाहिँ यो साथीहरू, यो चाहिँ टु पिस होला। म चाहिँ नेक्स्ट टाइम लगाएर नि देखाउने छु तपाईँहरूलाई। यो मेरो ड्रेस हो साथीहरू। मैले कि इटहरीबाट आफ्नो देवरलाई यहाँ झुम्का ल्याएँ, किनभने मलाई उता मन परेन नि त। उसले भन्यो एउटा तिमी पनि ल्याऊ। अब म ल्याऊ भनेपछि मौकाको फाइदा उठाउनु पऱ्यो नि त। मेरो ड्रेस चाहिँ झुम्कामा थियो, मलाई मनपर्ने ड्रेसहरू झुम्कामै पाउँछु नि त। इटहरी बजार मात्रै ठुलो कि, तर मलाई मन पर्दैन उता। अनि त्यही भएर झुम्का आएँ, अनि झुम्कामा ठ्याक्कै मन पऱ्यो टु पिस। कुन दिन लगाउँछु, मलाई यस्तो लगाउनु मन लाग्यो नि टु पिस। एतना सुहलो, एतना सुहलो न हमरा, हामी त उडो। नै सुहले। म त कहिले लगाम लगाम भइसक्यो अब। करलै नै तोरसिन तारिफ हमर। उटा चस्मा कतना? मेरो देवरले, मैले किनेको गाइस। ए, हाम्रो झुम्का बजार साथीहरू, मैले सपिङ गर्न पाएँ। मेरो
स्कुटी किनिरहेको क्या हो?
हमर दिल गार्डन गार्डन भए गेल। अघिदेखि मलाई झोला बोकाएको थियो कि उसले, बल्ल पाएँ मैले। यतै बल्ल पाएँ, यस्तो खुसी लागिरहेको छ नि मलाई। मेरो सामान, मोर सामान देखान रे, मोर सामान देखान। I'm so happy, guys. हामी चाहिँ यहाँ कुर्ता लिन आएको छौँ मेरो दिदीको लागि, देवरको मम्मीको लागि।
हल्का भौजीसँग सपिङ करे जे छिन्। सो हामी चाहिँ यहाँ बिस्कुट किन्न आएको साथीहरू। कुन र फेर एकचोटि खै त।
भाग क्यामेरा क्याम देखाउनु।
ल अब हामी चाहिँ जाँदैछौँ साथीहरू आफ्नो घरतर्फ। घर नजिक आएर घर गइन र कि जे हमर घर दो छोरी गाडी में हन ना। भूख लागल।
के हो
नाइ न कछ हमर डर आर किन है यार। हमें किनबे तखने गोजी सुन करी। मेरो टिका पनि कहाँ हरायो साथीहरू। अनि हामीहरू चाहिँ अहिले नमस्ते मोमो खान आएको छौँ र बहुत दिन बाद आज आए। अस्तिदेखि खानै पाएको थिइनँ। आज मेरो आत्मा खुस हुन्छ साथीहरू नमस्ते मोमोको मोमो खाएर। जसले खानु भएको छ यहाँको टेस्ट थाहा होला कि आए खान। मोमो आएला रहेछ त्यहाँ। अब फर्स्ट टाइम उसले खान्छ अनि उनले पनि तारिफ गर्छ कि
कहाँले तारिफ गर्छ।
स्वाद रहेछ। मेरो लागि चाहिँ सरा के भन्नु। ए हाम्रो आयो साथीहरू।
चार
अचार पेट भरालो दो
हट हो न इतना कहाँ
स्वाद लाग्छ। ओ त नै खाल्छ।
कुन मोमो छ
इतना स्वाद छ नि। बना देबै ल न हालो ल। करुवा लाग्छ ल।
ले
खाएको देखो, खाएको देखो।
हेर्नु त।
यस्तो मिठो थियो नि साथीहरू। अब हामीले खायौँ, अब चाहिँ अब घर जान्छौँ हामी। 5 बजिसक्यो त। सपिङ गर्न आयो भने टाइमको पत्ता चल्दैन क्या साथीहरू। म चाहिँ अघि घर आइसकेँ साथीहरू, आइसकेको थिएँ। अनि आएर यहाँ खाना साना बसाएर तरकारी बनाउँदैछु। अनि आज तरकारीमा बिहान नानीले माछा मारिदिनु भएको थियो, त्यही पकाउन आँटेको। यता छ आलु, आलुमा चाहिँ मैले सब मरमसला टमाटर समाटर सब थोक हालिसकेँ। अब झोल हाल्न मात्र बाँकी छ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ माछा पनि फ्राई गरिसकेँ। अब पहिला यसमा ग्रेभी बनाउँछु आलुको, अनि माथिबाट माछा हालिदिन्छु। माछा र आलुको ग्रेभी आज मेरो घरमा साथीहरू देख्न सक्नुहुन्छ। स्वाद स्वाद साग अब हाल्छु ल, यतिको भइसकेपछि। ल नै गिर्लो। माछा थोरै भएपछि यसरी गन गन भात रुस्छ क्या साथीहरू, यसरी खानुभयो भने। अब एकछिन यसलाई गदगद गदगद गदराउने खदराउने अनि चाहिँ पाक्छ। एक दुईवटा माछा कता हरायो हरायो जो, त्यो पनि गन गन। ओके साथीहरू, हामीले खाना खाइसक्यौँ। मैले चाहिँ खाइनँ, मोमो खाएर आएँ। यता पेट चाहिँ भरिरहेछ मेरो। सबलाई खुवाइसकेँ अनि भाँडा पनि मैले मस्काइसकेँ। अनि तपाईँलाई म ड्रेस देखाउँछु ल। ए अघि नै देखाएँ त नि, ल लगाएपछि अनि देखाउँछु ल। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all, good night guys.